एकदम लाग्छ उहाँ धर्मगुरु होइन, उहाँ सत्यको र सत्यको पक्षमा आउनुहुन्न, न्यायको पक्षमा हुनुहुन्न। उहाँ एउटा अराजक, यो समयले मिल्काइसकेको, यो समयले तपाईँको नस्वीकारेको अत्याचारीका रूपमा कलङ्कित भइसकेका राजाहरूको पक्षमा लिएर उहाँले आफ्नो वस्त्रको चाहिँ अपमान गरिरहनु भएको छ, धर्मको बदनाम गरिरहनु भएको छ। उहाँ यदि सत्य सदाचारी हो भने सत्यको पक्षमा लड्न सक्नु पर्यो, उहाँले धर्मको पक्षमा, न्यायको पक्षमा, सदाचार र मानवताको पक्षमा लड्न सक्नु पर्यो र त्यो प्रकारको ज्ञान दिन सक्नु पर्यो। मानवलाई ढुङ्गा हान्ने होइन, उहाँले त मानवलाई ज्ञान दिने हो, रक्षा गर्ने हो।
रक्षा गर्ने हो नि बरु, होइन?
जस्तै यो राष्ट्रमा समस्या छ, त्यो समस्यामा म पनि जलिराखेको छु र सिङ्गो देश पनि जलिराखेको छ। त्यसैले मैले जब म एउटा समस्यामा परिसकेपछि मैले आजसम्म तपाईँको त्यो समस्याको गर्भबाट मैले दशौं लाख शब्दहरू रचना गरेको छु।
यो विचारसँग सम्बन्धित।
एकदम विचारसँग सम्बन्धित दशौं लाख शब्द रचना गरेको छु, जसको प्रकाशित गर्नको लागि, जसको लागि मसँग चाहिँ पैसा छैन। अर्को कुरा, एक ठाउँमा व्यवस्थित भएर मैले बस्न पाएको छैन।
दर्शकवृन्दहरू, तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। कृष्णबहादुर तिरुवा सर हामीसँग हुनुहुन्छ जाजरकोटबाट। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद,
आरामै हुनुहुन्छ सर?
एकदम आराम छु भनौँ।
राजनीति गर्नेहरूको त कामै के हो भन्दाखेरि डिभाइड एन्ड रुल हो के। राजनीति गर्नेहरूले चाहिँ के गर्छ, डिभाइड गर्छ, रुल गर्छ, मतलब चाहिँ फुटाउँछ समाजलाई। त्यो फुटाइसकेपछि अधिकांश जनताहरू आफ्नो पक्षमा लिएर उसले रुल गर्छ, शासन गर्छ। राजनीतिको काम त्यो हो। तर यहाँ नेपालमा त तपाईँ धर्मका कुरा गर्नुभयो, धर्मगुरुहरू पनि राजनीतिमा लागेको थुप्रै छन्। जस्तो धर्मगुरुहरू राजनीतिमा लाग्नु भने त पाप हो नि, त्यो पाप गुरु हो कि त्यो धर्मगुरु भन्ने त्यसलाई के भन्ने खास?
अब तपाईँको जो धर्मको रूपमा राजनीति भइरहेछ, त्यो धर्मको रूपमा राजनीति हुनको कारण यो पनि अराजनीति र अधर्म, यो धर्म होइन। मलाई लाग्छ यो देशमा न धर्मगुरु छन् न राजनेता छन्। तपाईँको उनीहरूले अधर्मलाई फैलाइराखेका छन्। मानवमाथि मानवको अपमान गर्नु, मानवलाई अपमानित गर्नु, मानवलाई चाहिँ घृणित गर्नु, मानवलाई शोषण दमन गर्नु यो धर्म हुन सक्दैन।
जस्तो तपाईँले केही समय अगाडि राजावादीहरूले गरेको तीन गुणी आन्दोलनमा देख्नुभयो होला, कथित धर्मगुरु भन्ने पुस्कर खतिवडाले चाहिँ पुरै ढुङ्गा हानेर चाहिँ त्यहाँ कुनै पनि आतङ्ककारी भन्न कम प्रस्तुति उहाँको थिएन। उहाँको प्रस्तुति एउटा चाहिँ तपाईँको चाहिँ धर्मगुरुको नाममा चाहिँ पुरै आतङ्क मचाएको, धर्मका ड्रेस लगाएर, रातो वस्त्र पहेँला वस्त्र लगाएर पुरै त्यहाँका आन्दोलनकारीभन्दा उत्कृष्ट प्रदर्शन उहाँको थियो। उहाँलाई के भन्नुहुन्छ तपाईँले? उहाँ धर्मगुरु हो कि होइन?
म एकदम लाग्छ उहाँ धर्मगुरु होइन, उहाँ सत्यको र सत्यको पक्षमा आउनुहुन्न, न्यायको पक्षमा हुनुहुन्न। उहाँ एउटा अराजक, यो समयले मिल्काइसकेको, यो समयले तपाईँको नस्वीकारेको अत्याचारीका रूपमा कलङ्कित भइसकेका राजाहरूको पक्षमा लिएर उहाँले आफ्नो वस्त्रको चाहिँ अपमान गरिरहनु भएको छ, धर्मको बदनाम गरिरहनु भएको छ। उहाँ यदि सत्य सदाचारी हो भने सत्यको पक्षमा लड्न सक्नु पर्यो, उहाँले धर्मको पक्षमा, न्यायको पक्षमा, सदाचार र मानवताको पक्षमा लड्न सक्नु पर्यो र त्यो प्रकारको ज्ञान दिन सक्नु पर्यो। मानवलाई ढुङ्गा हान्ने होइन, उहाँले त मानवलाई ज्ञान दिने हो, रक्षा गर्ने हो।
रक्षा गर्ने हो नि बरु, होइन?
उहाँले चाहिँ वेद विद्या सिकाउने हो र वेदको चाहिँ एउटा सही विश्लेषण गर्ने मान्छे हो उहाँले। उहाँले यो ब्रह्मतत्त्व के हो त, ब्रह्म ज्ञान के हो, ब्रह्म तप के हो भन्ने कुरा उहाँले भन्नुपर्नेमा उहाँले ढुङ्गा हानेर जसरी अत्याचारीसँग लागेर उहाँ अत्याचारी नै बन्नुभएको छ। उहाँ एक दिन अवश्य पनि उहाँको पतन हुन्छ।
होइन, ल ठिक छ, उहाँको दृष्टिकोणमा राजा नै सही भए पनि तर धर्मगुरुले त्यतिसम्म चाहिँ निकृष्ट व्यवहार देखाउनु, ढुङ्गामुढामै उत्रिनु भनेको चाहिँ तपाईँलाई त्यो कस्तो लाग्यो उहाँको व्यवहार?
यो चाहिँ तपाईँको मेरो विचारमा हो, उहाँको विचारमा सही होला, तर मेरो विचारमा सही छैन। र यो धर्मको रूपमा पनि तपाईँको अत्याचारीको विरुद्धमा लड्ने कुरा त थियो, तर त अत्याचारी र सदाचारी त उहाँले चिन्न सक्नुभयो कि भएन? पहिलो कुरा त सदाचारीको र अत्याचारीको भन्ने कुरा मलाई लाग्छ आज न यहाँ राजतन्त्रवादी सदाचारी छन्, न यहाँ गणतन्त्रवादीहरू सदाचारी छन्।
अनि तपाईँले भनेको जस्तो छ नि तिरुवाजी, जस्तो राजनीति पनि सही छैन भन्नुहुन्छ, धर्मगुरु पनि सही छैन भन्नुहुन्छ, अब यावत राजतन्त्र पनि सही छैन भन्नुभयो, झन् त्यो राजतन्त्र त तपाईँको निकृष्ट खतम भनेर भन्नुभयो तपाईँले। अनि सही चाहिँ को छ त? तपाईँको विचारले सबै कुरालाई सही ढङ्गमा सही बाटोमा ल्याउँछ त्यसो भए?
एकदम मलाई विश्वास छ।
आधार के छ भने क्या?
मेरो आधार भनेको त अब तपाईँको पहिलो कुरा त आधार भनेको सत्य विचार हो, त्यसपछि एउटा सत्य शक्ति हुन्छ, त्यसपछि एउटा सत्य सदाचारी जनशक्ति हुन्छ, जनता हुन्छन्। मेरो आधार भनेको त्यही हो। जब मेरो विचार बाहिर आइसक्यो भने सत्य सदाचारीहरूको मनस्पटलमा तपाईँको अवश्य पनि पस्नेछ।
तपाईँको विचार जस्तो एउटा महान पुरुषले भनेका छन्, विचार सही भयो भने सबै कुरा सही हुन्छ भन्छ कि, त्यसले सबै कुरा हासिल पनि गर्न सक्छ विचार सही भएपछि भन्छ।
एकदम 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 विचार नै
तपाईँको विचारले भोलि शक्ति पनि हासिल गर्छ, जनता पनि हासिल गर्छ, त्यो ठुलो जनमास हासिल गर्छ भन्ने चाहिँ तपाईँले आधारहरू ठ्याक्कै भनिदिनुहोस् न, के छ भने क्या मैले भन्नु।
तपाईँको सब।
तपाईँको विचार सही हो भन्ने कसरी प्रमाणित हुन्छ, कसरी हामीले विश्वास गर्ने
अब यसको विचारमा त अब विचार भनेको त पहिलो कुरा त अब प्रयोगमा ल्याइसकेपछि एउटा त्यो वस्तुमा चाहिँ एउटा परिणत भइसकेपछि, विज्ञानमा परिणत भइसकेपछि तपाईँले एउटा विश्वास गर्ने हो, यथार्थ गर्ने हो। आज त कसैले पनि विश्वास नगर्ला। सर, यो विचार भनेको साँच्चै नै एउटा ब्रह्म शक्तिका रूपमा, ब्रह्म विद्याका रूपमा, ब्रह्म नीतिका रूपमा तपाईँको उदय हुनेछ।
तपाईँको विचार?
एकदम समाज मात्र होइन, यो सिङ्गो संसारको कल्याणको लागि तपाईँको त्यो विचारले काम गर्छ।
त्यसले समाजलाई राम्रो दिशातिर जस्तो विचार पैदा गर्ने अथवा विचारको प्रतिपादन गर्ने भनेको ठुलो फिलोसफरहरूको आवश्यकता पर्छ होइन, त्यहाँ अध्ययन अनुसन्धान, त्यो विचार भनेको त्यसले चाहिँ समाजमा भएका विविध कुराहरूलाई समेटेर विविध कुराहरूलाई चाहिँ तपाईँको चाहिँ समाधान गर्ने गरिकन त्यो विचारको पैदा हुन्छ।
हजुर,
विचार भन्ने कुरा हत्तपत्त पैदै हुँदैन, म भनौँ पैदै हुँदैन हत्तपत्त विचार भन्ने।
एकदम एकदम।
जस्तो तपाईँको विभिन्न खालका फिलोसफरहरूका विचारहरू हामीले पढ्छौँ।
हो,
नेपालमै पनि अब पछिल्लो समय एउटा विचार प्रचण्डको एउटा प्रचण्ड पथ भन्ने विचार आयो, अनि त्यसपछि आएर मदन भण्डारीको जनताको बहुदलीय जनवादको विचार आएको छ। त्यसले उनीहरू आफ्नो दाबी छ, फेरि यिनीहरूले समाजमा चाहिँ यो विचारले चाहिँ सही ढङ्गले चाहिँ समातेको छ भन्ने, बीपी कोइरालाको चाहिँ एउटा तपाईँको लोकतान्त्रिक समाजवाद टाइपको चाहिँ विचार छ भनेपछि तपाईँको विचार पनि भोलि त्यही रूप लिन्छ कि यत्तिकै विलिन भएर जान्छ सानै रूपमा, के हो खास
अब मलाई लाग्छ विचार भनेको कुनै विचारहरू विश्वविद्यालयमा पढेर त्यसका हरेक शब्दहरूलाई चाहिँ तपाईँको जोडेर बनाएका विचारहरू पनि छन्। साँच्चै नै विचार, ब्रह्म विचार भनेको आफ्नो ब्रह्म चेतनाबाट, स्वयं ब्रह्म चेतनाबाट चाहिँ प्राप्ति हुन्छ। मेरो विचार भनेको आफ्नो ब्रह्म चेतनाबाट, जुन विपदको, महाविपदको विश्वविद्यालयबाट, महाविपद र समस्या र सङ्कटको बीचबाट यो असत्य, अधर्म, अन्याय, अत्याचार र आतङ्क र अशान्ति र अपराधको गर्वबाट चाहिँ जन्म भएको विचार हो।
तपाईँको विचार?
एकदम जुन विचारले एक दिन मानवहरूको कल्याण चाहिँ गर्नेछ, मानवको हित गर्नेछ, मानवको मुक्ति गर्नेछ।
त्यो विज्ञानसँग सम्बन्धित छ कि छैन तपाईँको विचार?
एकदम विज्ञान भनेकै ज्ञान, विज्ञान भनेको ब्रह्माण्ड हो। ब्रह्माण्डको एक अंश विज्ञान हो भने ब्रह्मको एक अंश ज्ञान हो। आज हामीले यहाँ बुझ्न सकेका छैनौँ। विज्ञान छुट्टै कुरा होइन, ज्ञानसँगै विज्ञान छ भने विज्ञानसँगै चाहिँ ज्ञान हुन्छ। जब ज्ञान बिनाको विज्ञान, संस्कार बिनाको विज्ञान त्यो विनाशकारी हुन जान्छ। त्यो विनाशकारी विज्ञानले मानवहरूको हित गर्नेवाला छैन। तर विज्ञान पनि एउटा ज्ञानसहितको हुनुपर्छ, संस्कारसहितको हुनुपर्छ, मानवतासहितको हुनुपर्छ, सभ्यतासहितको हुनुपर्छ। त्यो विज्ञानले मानवको हित गर्छ र मानवको कल्याण गर्छ।
अनि तपाईँको यो विचार तपाईँले प्रतिपादन गर्दै हुनुहुन्छ, एउटा विचार भनेर आफैले प्रतिपादन गर्दै हुनुहुन्छ, के छ यसको चाहिँ कतिसम्म यो तपाईँले लेख्नु भएको छ, यो कहाँसम्म पुग्यो होइन, के छ यसलाई प्रकाशनमा ल्याउने, भोलि नेपाली समाजमा चाहिँ यो विचारको चाहिँ नेपाली समाजको लागि प्रफिट हुने गरिकन कहिले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टमा कहिले ल्याउनुहुन्छ?
अब मैले तपाईँको आजसम्म मेरो खास अहिले तपाईँको 12 वर्ष भयो। मैले पहिला 14 वर्ष अगाडि मैले समाजमा काम गर्दै गएँ। समाजमा काम गर्ने सवालमा मैले थुप्रै खर्च लगानीहरू गरेँ। यो राज्य व्यवस्थामा तपाईँको सामाजिक काम गर्छ भनेर धेरै तपाईँको राज्य व्यवस्थाबाट दबिएको, राज्य व्यवस्थाबाट ठगिएको, राज्य व्यवस्थाले नै मलाई चाहिँ नटेरेको अथवा अपमानित गरेको एउटा व्यक्ति हुँ। जुन अपमानले गर्दा जसरी तपाईँको यो राज्यले मलाई अपमान गरेको छ, जस्तै आज यो राष्ट्र ऋणी छ त्यस्तै म ऋणी छु। जस्तै यो राष्ट्रमा समस्या छ त्यो समस्यामा म पनि जलिराखेको छु र सिङ्गो देश पनि जलिराखेको छ। त्यसैले मैले जब म एउटा समस्यामा परिसकेपछि मैले आजसम्म तपाईँको त्यो समस्याको गर्वबाट मैले दशौं लाख शब्दहरू रचना गरेको छु।
ए यो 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 विचारसँग सम्बन्धित
एकदम विचारसँग सम्बन्धित दशौं लाख शब्द रचना गरेको छु, जसको प्रकाशित गर्नको लागि, जसको लागि मसँग चाहिँ पैसा छैन।
अर्को कुरा एक ठाउँमा व्यवस्थित भएर मैले बस्न पाएको छैन। मलाई जस्तै कोठामा भाडा तिरेर बस्नको समस्या छ। म त अब गाउँको मान्छे, अब सहरमा आउँदा त्यसको तयारी गर्दा मलाई धेरै समस्याहरू छन्। आज मैले एकजोर कपडा समेत नलगाएर, नखाएर, नपिएर पनि मैले ती शब्द रचनामा मैले लगानी गरेको छु र मैले राता दिन मैले त्यो समय मैले त्यो विचारमा लगाएको छु। त्यसैले यो विचारलाई बाहिर ल्याउने मलाई धेरै आशा छ। आज मलाई लाग्छ यो चैत 15 को जुन प्रदर्शन, शक्ति प्रदर्शन भइराखेको छ, जुन शक्ति प्रदर्शनले गर्दा मलाई मेरो विचारको एउटा सूर्य उदय बाहिर ल्याउनुपर्छ भन्ने मलाई झन् कौतूहलता लागेको थियो। आज तपाईँहरू ल्याइदिनु भएको छ, मलाई खुसी लागेको छ।
अब चाहिँ नेपाली जनताले तपाईँको विचार जो हो त्यसलाई प्रिन्टमा चाहिँ कहिले हेर्न पाउँछन्, कहिले हेर्न चाहिँ सक्छन् त्यो विषयमा?
अब मलाई तपाईँको आर्थिक सहयोग भयो भने अबको तपाईँको एक वर्षभित्रै, अबको 6 महिनादेखि एक वर्षभित्र सबैको हातमा चाहिँ पुर्याउने चाहिँ मैले कोसिस गर्नेछु।
तपाईँले त्यो विचार प्रतिपादन गर्दै जाँदाखेरि, लेख्दाखेरि जस्तो दशौँ लाख वर्डहरू तपाईँले लेखेको छु भन्नुभयो, बुद्धिजीवीहरूसँग त्यो कुनै त्यस्तो विषयगत बौद्धिक व्यक्तित्वहरूसँग तपाईँले छलफल गरेर लेख्नु भएको छ कि आफै एकल रूपमा के हो खास
अहिले मैले एकल रूपमा तपाईँको शब्द रचना गरेको छु र अब केही पैसा पानी भइसक्यो भने अब बौद्धिक मान्छेहरू पनि त्यत्तिकै त अब बसमा आउँदैनन्, उनीहरूले पनि खर्च पानी खोज्लान्। त्यसैले मैले बौद्धिक मान्छेहरूसँग मैले बहस गरेको छैन। अब त्यो विचार शब्दलाई एक ठाउँमा ल्याएर बौद्धिक मान्छेहरूसँग पनि एउटा बहस गरेर अनि अगाडि बढाउनेछु,
त्यो छलफल तपाईँले चलाउनुहुन्छ?
एकदम एकदम चलाउँछु।
बडा महत्त्वपूर्ण कुरा तपाईँले खोल्नुभयो। यस्ता व्यक्तित्वहरू जो समाजमा चाहिँ धेरै व्यक्तित्वहरू लुकेर बसेका छन्, चाहे आर्थिक अभावको कारणले होस्, चाहे चाहिँ त्यसलाई चाहिँ कुनै न कुनै कारणले समाजमा लुकेर बसेका छन्। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो हाम्रो नेपालको धेरै जस्ता गाउँहरूमा अल्बर्ट आइन्स्टाइनहरू हलो जोतिरहेका होलान्, नेपोलियन बोनापार्टहरू अहिले घाँस काटिरहेका होलान्, होइन, थुप्रै क्षमतावान व्यक्तिहरू गोरु चराइरहेका होलान् भनेर उहाँले चाहिँ भन्नुभएको थियो। हुन पनि स्पेस नपाउँदा, त्यो ठाउँ नपाउँदाखेरि थुप्रै मान्छेहरू अहिले क्षमता लुकाएर बस्नु परेको स्थिति छ। तपाईँमा एउटा खालको क्षमता त देखियो होइन, तर ठ्याक्कै विश्वास गर्ने आधार चाहिँ अझै पनि मैले ठ्याक्कै बुझिनँ। जस्तो तपाईँले एउटा विचार भन्ने कुरा त सानोतिनो दुःखले, सानोतिनो एउटा ठुलो चाहिँ महान पहराबाट, महान सङ्घर्षबाट, महान मेहनतबाट, ठुलो बलिदानबाट चाहिँ एउटा विचारको पैदा हुन्छ। विचार भन्ने कुरा सामान्य तवरले विचार पैदा हुँदैन। र पनि तपाईँले 12 वर्ष चाहिँ मैले सङ्घर्ष गरेको छु विचार पैदा गराउन, दशौँ लाख शब्दहरू मैले लेखेको छु भन्नुभयो। खैर तपाईँका ती विचारहरू बाहिर आउन् होइन, हामीले पनि हेर्न पाऊँ राम्रो तरिकाले, अझै पनि अनौपचारिक रूपमा अध्ययन पनि गरौँला यो विषयमा। ठ्याक्कै अब अन्तिममा भनिदिनुहोस् न, तपाईँले चाहिँ अब के चाहनुहुन्छ, तपाईँका विचारहरू बाहिर ल्याउनुको लागि कसरी चाहिँ तपाईँको नेपाली समाजमा भएका मान्छेले, नेपालीहरूले तपाईँलाई सहयोग गरोस् भन्ने चाहनुहुन्छ? जस्तो हामी त अहिले विदेशीहरूका विचार पढिरहेका छौँ, कार्ल मार्क्स होइन, आर्थिक हिसाबले पनि कान्टहरूका अब कसका कसका हामी विचारहरू पढिरहेका छौँ। एउटा नेपाली माटोमा पैदा भएको विचार पनि त नेपालीले पढ्न पाउनु पर्यो, नेपालीले त्यो विचार इम्प्लिमेन्ट आफ्नो समाजमा प्रयोग गर्न पाउनु पर्यो नि। के भन्न चाहनुहुन्छ तपाईँले नेपालीहरूलाई?
अब सबभन्दा त म तपाईँको भगवान रूपी दर्शकहरूलाई र आम जनताहरूलाई म सबभन्दा पहिला नमन गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको एक रुपियाँले यो संसार बाँच्नेछ, एक रुपियाँको सहयोगले यो संसार बाँच्नेछ र यो देश बाँच्नेछ र नेपाली जनता संसारका जिउँदा देवता बन्नेछन् भन्ने मलाई पूर्ण विश्वास छ। मलाई लाग्छ एकजना व्यक्ति बिरामी हुँदा उसलाई सहयोग गर्दा एउटा व्यक्तिको प्राण बाँच्छ भने, एउटा विचारलाई बचाउनु भयो भने सिङ्गो संसार बाँच्नेछ भन्ने कुरा मलाई लाग्छ, जहाँसम्म संसार बाँच्नेछ। र त्यसैले तपाईँहरू मलाई एक रुपियाँ दिनुहोस्, सहयोग गर्नुहोस्, म तपाईँहरूलाई एउटा असल विचार दिनेछु, असल पुस्तक दिनेछु र असल व्यवस्था दिनेछु र तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु। मलाई माया गरिदिनु होला, मलाई सबैले सहयोग गरिदिनु होला र मेरो यो संचारबाट जुन मलाई एकदम आज सहयोग गर्नुभएको छ मेरो मित्र रमेशजी लगायत सम्पूर्ण टिमहरूलाई पहिलो कुरा त म उहाँहरूलाई नमन गर्न चाहिराखेको छु, उहाँहरूलाई धन्यवाद दिन चाहेको छु र उहाँहरूलाई ईश्वरले पनि साथ दिउन्, उहाँहरूको पत्रकारिता सत्यको पक्षधर बनोस्, धर्मको पक्षधर बनोस्, न्यायको पक्षधर बनोस्, सदाचार र मानवताको पक्षधर बनोस्, सदा निष्पक्ष बनोस् राष्ट्रदेव पशुपतिनाथले उहाँहरूको विचारलाई, उहाँहरूको सञ्चार पत्रकारितालाई दिन दुई गुणा चार रात चौगुना चाहिँ वृद्धि विकास गरोस् भन्न चाहन्छु। र सबैले मलाई चाहिँ सकेसम्म सहयोग गर्नुहोस्। जति बेला यस धरतीमा अन्याय र अत्याचार हुन्छ त्यति बेला यस धरतीमा कृष्णको जन्म हुन्छ। अवश्य नै तपाईँले सोच्नुहुनेछ यो नेपालको लागि कृष्ण जन्मिसकेको छ र कृष्ण विचारलाई बाहिर ल्याउनको लागि तपाईँहरूले साथ र सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु।
हस् दर्शकवृन्दहरू, यति बेला तपाईँहरू कृष्ण तिरुवा सर हाम्रो जाजरकोटबाट हेर्दै हुनुहुन्छ।
धन्यवाद।
उहाँले तपाईँहरू बिच आफ्ना भनाइहरू राखिसक्नु भएको छ। उहाँको विचार, उहाँले चाहिँ त्यो विचारलाई प्रकाशित गर्न नसकेको चाहिँ कारण पनि तपाईँहरूलाई खुलाउनु भएको छ। तपाईँहरूलाई चाहिँ उहाँले भनिसक्नुभयो अन्तिम वाक्य, जब धरतीमा चाहिँ पापको वृद्धि हुन्छ, धर्म नाश हुँदै जान्छ, त्यति बेला कृष्णको अवतार हुन्छ भनेर चाहिँ उहाँले भनिसक्नुभयो। एउटा कृष्ण फेरि जन्मेको जस्तो लाग्छ। सबैले जति सकिन्छ, जे जे सकिन्छ आफ्नो तर्फबाट चाहिँ उहाँलाई बधाई, सहयोग के गर्न सकिन्छ गरिदिनु हुन पनि हामी हाम्रो मिडियाको मार्फत अनुरोध गर्न चाहन्छौँ। कृष्णजी, तपाईँलाई समय र सम्बन्धलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।